आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अरूलाई आदर गर्नुहोस् र परमेश्वरले तपाईलाई आदर गर्नुहुनेछ। जय मसीह। आज मङ्गलबार अगस्त 5 तारिक साउन 20 गते। आजको बाइबल लेखण्ड रोमीको पुस्तक 12 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। चरित्र र परिपक्वताको वास्तविक जाँच भनेको अरू कसैका सफलताप्रति तपाईले कस्तो प्रतिक्रिया देखाउनुहुन्छ भन्ने हो। विशेष गरी जब तिनीहरू त्यस्ता क्षेत्रमा सफल हुन्छन् जहाँ तपाईँ असफल हुनुभएको थियो वा जहाँ तपाईँ ठूलो सफलता प्राप्त नगरेकामा निराश हुनुहुन्थ्यो। इङ्गल्यान्डका एक प्रसिद्ध लेखक तथा पास्टर एफ. बी. मेयरले एकपटक आफ्ना केही साथीलाई यो अनुभव बाँडे। जी. क्याम्पबेल मोर्गान अमेरिकामा हुँदा तिनका सफलताका लागि प्रार्थना गर्न सजिलो थियो, तर जब उनी इङ्गल्यान्ड फर्किएर मेरो मन्डली नजिकैको एउटा मन्डलीको जिम्मेवारी लिए, त्यसले केही फरक ल्यायो। म भित्रको पुरानो आदम ईर्ष्यालु हुन चाहन्थ्यो, तर मैले त्यसका टाउकोमा मेरो कुर्कुच्चा राखेँ र आफ्ना साथीप्रति सही महसुस गरूँ वा नगरूँ, मैले सही काम गर्ने दृढ सङ्कल्प गरेँ। मेरा मण्डलीले उनका लागि स्वागतको कार्यक्रम राख्यो र मैले स्वीकार गरेँ कि यदि मलाई आइतबार साँझ प्रचार गर्न आवश्यक छैन भने म आफै गएर उनको वचन सुन्न धेरै मन पराउँछु। त्यसले मलाई उनीप्रति सही महसुस गरायो। तर प्रिय प्रभुले मलाई मेरा कठिनाइबाट कसरी बाहिर निकाल्नुभयो सो हेर्नुहोस्। मेरा एकापट्टि चार्ल्स स्पर्जन अद्भुत रूपमा प्रचार गरिरहेका थिए भने अर्कातिर जी. क्याम्पबेल मोर्गान। दुवै यति लोकप्रिय थिए र दुवैले यति धेरै भिड आकर्षित गरिरहेका थिए कि हाम्रा मण्डलीले अतिरिक्त भिडलाई समेट्न थाल्यो र हाम्रो मण्डली भरियो। तपाईँले जतिसुकै राम्रो काम गरे तापनि अरू कोही आउनेछ र अझै राम्रोसँग गर्नेछ। त्यसैले यहाँ तपाईँका विकल्पहरू छन्। आफूलाई तिनीहरूसँग तुलना गर्नुहोस्, तिनीहरूसँग प्रतिस्पर्धा गर्नुहोस्, तिनीहरूको आलोचना गर्नुहोस् वा प्रशंसा गर्नुहोस् र तिनीहरूसँग सहकार्य गर्नुहोस्। पाउलले लेख्दा पछिल्लो कुरो चाहिँ भन्न खोजेका थिए, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। अरूको आदर गर्नु भएमा परमेश्वरले तपाईँको आदर गर्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।